हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो विशेष गरी चाहिँ युरोपमा चाहिँ यो काम गर्ने उमेर चाहिँ कतिसम्म हुनसक्छ त्यस सम्बन्धी आज केही कुराहरू गर्न गइरहेको छु। यो युरोपमा चाहिँ सबै देशको एभरेजमा हेऱ्यो भने चाहिँ नर्मली चाहिँ तपाईँको काम गर्ने उमेर भनेको चाहिँ 65सम्म छ। त्यसमा चाहिँ कुनै कुनै देशमा चाहिँ एक वर्ष कम अथवा कुनैमा चाहिँ एक दुई वर्ष बढी हुनसक्छ है। 66 अथवा 67 वर्ष पनि काम गर्ने उमेर चाहिँ हुन्छ। अनि त्यस पछाडिको उमेरमा चाहिँ बल्ल तपाईँको रिटायर लाइफ हुन्छ अनि पेन्सन पाउने हुन्छ। विशेष गरी चाहिँ तपाईँ यदि काम गर्न सक्षम हुनुहुन्छ अथवा तपाईँको अनुभव अथवा तपाईँको काम गर्ने सक्षम हुनुहुन्छ र तपाईँले काम गरिरहनु भएको छ भने चाहिँ नर्मली यो उमेरसम्म चाहिँ 65को एराउन्ड उमेरसम्म चाहिँ तपाईँले चाहिँ यहाँ काम गर्न युरोपमा चाहिँ काम गर्न पाउनुहुन्छ। अनि त्यस पछाडिको चाहिँ उमेरलाई चाहिँ अनि बल्ल रिटायर लाइफ अनि पेन्सन पाउने उमेर भनेर भन्छ। र ठ्याक्कै अब हामीले यही कुरालाई चाहिँ ठ्याक्कै नेपालमा चाहिँ जोड्यो भने चाहिँ यसले चाहिँ ठ्याक्कै उल्टो हुन्छ। अब हामीले चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ अब एराउन्ड अब 40को एराउन्डमा गइसके पछाडि चाहिँ अब हामी चाहिँ अब रिटायर लाइफ भन्ने सोचिन्छ। अनि त्यस पछाडि चाहिँ काम गर्नु हुँदैन अथवा काम गऱ्यो भने पनि त्यसलाई चाहिँ नराम्रो सोचिन्छ। तर युरोपियनको लाइफमा चाहिँ त्यो चाहिँ एकदम फरक छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कामलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छन् अनि काम चाहिँ गर्नुपर्छ भन्ने त्यो आधारले गर्दाखेरि जुनै पनि सेक्टरमा काम गर्नुहोस्, तपाईँलाई प्राइभेट अथवा गभर्मेन्ट अफिसियली अथवा नन अफिसियली जहाँ कुनै पनि सेक्टरमा काम गर्नुहोस्, तपाईँलाई केही फरक पर्दैन। तपाईँले पाउने भनेकै रिटायर लाइफ पाउने भनेकै आफ्टर 65। तर अर्को कुरा के हुन्छ भन्दा यदि तपाईँ युरोपमै हुनुहुन्छ र युरोपियन लाइफसँग कम्पेयर गर्नुहुन्छ भने तपाईँ यदि काम गर्न सक्षम हुनुहुन्छ र काम गरिरहनु भएको छ भने चाहिँ 65 पछाडि पनि तपाईँ काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तो कुनै रोक लगाउँदैन, काम गर्न पाउँदैन भन्ने हुँदैन। तपाईँ सक्ने सक्षम हुनुहुन्छ र तपाईँको मेन्टालिटी राम्रो छ अथवा सबै कुराहरू फिजिकली रूपमा तपाईँ काम गर्न सक्षम हुनुहुन्छ भने चाहिँ त्यस पछाडिको उमेरमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ। किन भन्दा त अब यिनीहरूको सोचाइमा चाहिँ यदि काम गऱ्यो भने चाहिँ हेल्थको लागि अथवा मेन्टालिटी सबै राम्रो हुन्छ भन्ने भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ आफ्टर 65 पछाडि मैले पेन्सन लिँदैन अथवा म काम गर्न सक्षम छु, म काम गर्छु भन्नु भयो भने पनि तपाईँ काम गर्न सक्नुहुन्छ। र अर्को कुरा के हुन्छ भने मैले यो प्रसङ्ग किन जोडिरहेको छु भन्दाखेरि जति पनि अहिले नेपालबाट चाहिँ अब आइरहनु भएको छ होइन, अब नेपालबाट वर्क पर्मिटमा, विशेष गरी वर्क पर्मिटमा, अब अन्य सेक्टरभन्दा पनि यो विशेष वर्क पर्मिटमा चाहिँ अब आउनेहरूले चाहिँ अब पनि यो क्वेसन गर्नुहुन्छ होइन, गर्नुभएको छ। र यो कसरी चाहिँ कति एजसम्मको लागि चाहिँ आउन सक्छ भने त्यही म्याटरको लागि चाहिँ मैले चाहिँ यो प्रसङ्ग मैले जोडेको थिएँ। अझ अर्को कुरा के हुन्छ भन्दा यदि तपाईँ नेपालबाट आउनु त्यो हुनुहुन्छ भन्दा र तपाईँ काम गर्न सक्षम हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ युरोपमा चाहिँ नर्मली चाहिँ तपाईँको त्यही 1-2 वर्ष तलमाथि हुनसक्छ, तर एभरेजमा 65 वर्षलाई चाहिँ सम्मलाई चाहिँ यहाँ काम गर्न चाहिँ पाउनुहुन्छ यदि तपाईँ सक्षम हुनुहुन्छ भने चाहिँ। त्यस कारणले गर्दा यसमा यहाँ चाहिँ कुनै पनि अब तपाईँ 30 35 वर्ष 40 वर्ष हुनुहुन्छ भने पनि त्यसलाई चाहिँ कुनै पनि म्याटर गर्दैन, तपाईँ एकदम यङै हो, तपाईँ काम गर्न सक्नुहुन्छ यहाँ युरोपको लागि। तपाईँले त्यस्तो मानसिकता नेगेटिभ मानसिकता बनाउनु पर्ने आवश्यक हुँदैन, किनकि यहाँ 65 वर्षसम्मको लागि चाहिँ काम गर्ने चाहिँ क्याटेगोरीमा राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालबाट जति पनि अब आउँदै हुनुहुन्छ अथवा आउने प्रयासमा हुनुहुन्छ, त्यसले चाहिँ तपाईँ यदि काम गर्न तपाईँ सक्षम हुनु पर्यो होइन, तपाईँको आफ्नो रिलेटेड क्षेत्रमा चाहिँ अथवा तपाईँले डेलिभरी गर्न सक्नु पर्यो, तपाईँले काम गरेर देखाउन सक्नु पर्यो अथवा काम गर्न सक्छु भन्नुहुन्छ भने कुनै पनि सेक्टरमा चाहिँ तपाईँ आएर तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कुनै पनि एजको चाहिँ क्याटेगोरी तोकेको हुँदैन, बस तपाईँको कामसँग तपाईँको रिलेटेड हुनसक्छ अथवा तपाईँले चाहिँ हेभी काम हुनसक्छ अथवा नर्मल काम हुनसक्छ अथवा तपाईँको अथवा अन्य कामहरू हुनसक्छ होइन, कामको क्याटेगोरी चाहिँ फरक हुनसक्छ। त्यसमा चाहिँ तपाईँ चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ सक्नु हुँदैन, त्यो तपाईँको उसको कुरा हुनसक्छ, पर्सनल तपाईँको कुरा हुनसक्छ। नत्र भने तपाईँको कुनै पनि काम गर्नको लागि चाहिँ त्यस्तो एज भनेर चाहिँ तपाईँलाई चाहिँ कुनै पनि अब 35-40 वर्ष हुनुभयो अथवा 45 वर्ष हुनुभयो भने पनि त्यसमा चाहिँ कुनै पनि फरक पार्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ युरोपको मा चाहिँ नर्मली चाहिँ तपाईँले चाहिँ अब आउनुभयो भने चाहिँ काम गर्ने उमेर भनेको 65 यो चाहिँ 65सम्म अफिसियली यहाँको उसँग 65सम्म तपाईँले काम गर्न चाहिँ तपाईँलाई एलाउड दिन्छ। त्यस पछाडि मात्रै रिटायर लाइफ हुन्छ। त्यस कारणले गर्दाखेरि अब नर्मली चाहिँ नेपालमा चाहिँ 40-45 भए पछाडि एकदम काम गर्नु हुँदैन भन्ने मानसिकता हुन्छ। त्यो मानसिकता चाहिँ एकदम हटाउनु पर्ने जरुरत हुन्छ, किनकि काम गर्नु नै तपाईँको लागि मेन्टालिटी अथवा तपाईँको हेल्थको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि 30, 35, 40 भनेको त यहाँको एकदम नर्मल लाइफ हो, एकदम तपाईँ यङ हो, यङ लाइफ। त्यस कारणले गर्दाखेरि तपाईँ अन्टिल 65सम्म चाहिँ तपाईँको कामसँग कुनै पनि कामसँग रिलेटेड भएर तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ अथवा तपाईँलाई चाहिँ सक्नुहुन्छ भने काम गर्न सक्नुहुन्छ भने त्यो बेलासम्म चाहिँ काम गर्न सक्नुहुन्छ यो युरोपमा। हस् त, धन्यवाद।